आफ्नै निजी अध्ययन र निरन्तर अभ्यासमा लाग्दा लाग्दै थुप्रै सुन्दर कलाकृति सर्जक भएको एक सफल कलाकारका रूपमा स्थापित भइसक्नु भएको छ चिरञ्जीवी माकजू।
पहिले अब म काठमाडौँतिर पनि बसेँ 4-5 वर्ष, 3-4 वर्ष। अनि व्यापार गरेको थिएँ, व्यापार त्यति साह्रो सफल भएन। अनि यो ग्यालरी, काठमाडौँ ग्यालरीहरू हुन्थ्यो है, आर्ट ग्यालरीहरू, जी आर्ट ग्यालरी, विशेष जी आर्ट ग्यालरीमा हेरेर हेरेर यताउता जाँदा जाँदै अनि आफैले पनि गर्दा गर्दै अलिक सिकेको। खास त यो आफ्नै प्र्याक्टिस हो कि सेल्फ टच नै हो।
हजुर।
स्कुल कलेजहरू चाहिँ पढिएन।
रङहरूसँग खेल्न थाले चाहिँ कति वर्ष भयो त?
35-36 वर्षमा म प्रायः ल्यान्डस्केपहरू, हिमालहरू, फेसहरू, पोर्ट्रेटहरू, अनि कहिले एब्स्ट्र्याक्टहरू पनि काम गर्छु।
हजुर।
मेरो यो काम गर्ने शैली चाहिँ विशेष यो पेन एन्ड इङ्क, मेरो विशेष काम गर्ने कलरहरू माध्यम चाहिँ पेन एन्ड इङ्क हो मैसीबाट, अनि water colour, oil colour, acrylic।
चित्रले शून्यलाई अभिव्यक्ति दिन्छ। सम्पूर्ण भाषा, सङ्गीत र साहित्य चित्रकला विधामा अटाएको छ, जसमा आफूभित्रको अन्तर्भावको आवेग हुन्छ। त्यतिखेर अभिव्यक्तिको लागि क्रियाको प्रस्फुटन हुन्छ। यो क्रियाले माध्यम खोज्छ। माध्यम कहिले कला काव्य बन्छ भने कहिले सङ्गीत र नृत्यलाई आत्मसात गर्छ त कहिले चित्रमा पोखिन्छ।
पहिला ड्रइङ गर्ने अनि आर्ट गर्ने।
ए
त्यो अब काल्पनिक पनि बनाउन सकिन्छ, माध्यम ल्यान्डस्केपबाट बाहिर गएर फिल्ममा गएर पनि बनाउन सकिन्छ, फोटोहरू प्रिन्टरबाट निकाल्न सकिन्छ, विभिन्न विभिन्न माध्यमबाट गर्न सकिन्छ।
धेरै जसो चाहिँ हजुर। ए भनेपछि
यही गर्नुपर्छ, यसै गर्नुपर्छ भन्ने कुरा हुँदैन।
हजुर। अनि यो चाहिँ व्यापार चाहिँ कस्तो छ?
व्यापार अहिले अब कोरोनाभन्दा अगाडि त अब ठिक ठिकै थियो है।
हजुर।
यो कोरोना आएपछि, कोभिड-19 आएपछि अलिक गाह्रै छ, अलिकति गाह्रो छ।
यो पर्यटकहरूले धेरै लैजानुहुन्थ्यो हो?
अब प्रायः जसो पर्यटकहरूकै माध्यमबाट बिक्री हुन्थ्यो।
बिक्री हुन्थ्यो है। नेपालीहरूले चाहिँ कतिको चासो दिएको पाउनुहुन्छ?
धेरै फाटोफुट्टो, धेरै कम हुन्छ, धेरै कम।
के कारणले होला त उहाँहरूले चाहिँ
खै यसप्रति अब जागृत नभएको भन्नु पर्ला, अब चेतना नभएको पनि, यसको भ्यालु नबुझेको भन्ने जस्तो लाग्छ।
महँगो पनि हुने भएर हो कि के?
अब महँगो त अब अलिकति महँगो त महँगै हुन्छ होइन, यसमा अब मिहिनेत छ, समय लाग्छ, सामानहरू महँगो छ अहिले सबै कुरो।
मेहनत पनि छ होइन धेरै चाहिँ। हजुर हो।
उहाँ 3 दशकदेखि निरन्तर चित्रकलाको क्षेत्रमा रम्मिँदै आउनु भएको छ।
म प्रायः ल्यान्डस्केपहरू, हिमालहरू, फेसहरू, कहिले एब्स्ट्र्याक्टहरू पनि काम गर्छु। मेरो काम गर्ने विशेष यो पेन एन्ड इङ्क, मेरो विशेष काम गर्ने कलरहरू माध्यम चाहिँ पेन एन्ड इङ्क हो मैसीबाट, अनि वाटर कलर, एक्रेलिक। प्रायः बिहानदेखि अब 8-9 बजीदेखि अब 12-1 बजे, 2 बजीसम्म त्यस्तो हुन्छ।
बिहान दिनमा चाहिँ कति घन्टा जति चाहिँ यो बनाउनलाई चाहिँ बिताउनुहुन्छ हजुरले?
5-6 घन्टा, 5-6 घन्टा जस्तो।
5-6 घन्टा यसमै खेल्नुहुन्छ है?
सरल मनका कलाकार चिरञ्जीवी माकजू श्रम र पसिनालाई कलाकारितामा व्यक्त गर्न निकै सिपालु हुनुहुन्छ। उहाँ यो कलालाई अबको पुस्ताले व्यवसाय र पेसा बनाउन नसक्ने बताउनुहुन्छ।
यो पेसामा आउँछ, यो काम त अब गाह्रो पनि हो होइन, यसमा अब लागिरहनुपर्छ, अब तुरन्तै मतलब उपलब्धि हुने चिज पनि होइन हो होइन। लागिरहँदाखेरि अब कर्म गरिरहँदाखेरि कुनै मतलब दिन चाहिँ आउँछ भन्ने विश्वास छ भनौँ न। अनि विशेष त यो कामले अब विशेष त अहिलेको अवस्था संसारको माहौल हेर्दाखेरि यो कामले चाहिँ सोखको रूपमा चाहिँ गर्नु राम्रो हो होइन, तर यसैबाट पर्मानेन्टली गुजारा गर्न सकिन्छ भने चाहिँ अलिक त्यसमा चाहिँ अलिकति अलि यो 4-5 वर्ष यताको अवस्थाले यसैमा पुरा निर्भर हुन सकिन्छ भन्ने चाहिँ अलिकति रहेन जस्तो लाग्छ कि।
अवसर होइन।
चिरञ्जीवी माकजूको चित्रकलाले भनिरहे जस्तो लाग्छ, कलामा मेरै सिप, मेरैपन र मेरो आफ्नो मन व्यक्त भएको छ।
यहाँले पहिला सुरुमा चाहिँ होइन यो आर्ट गरिराख्दाखेरि चाहिँ व्यावसायिक रूपमै यही क्षेत्रमा रहन्छु भनेर चाहिँ कहिलेदेखि सोचायो त?
त्यो मेरो युवा उमेरदेखि नै अब त्यो भावना पलायो भनौँ न,
हजुर।
25-26 वर्षदेखि।
कति समय लाएर बनाउनुहुन्छ एउटा चित्र चाहिँ?
त्यो भन्न सकिँदैन, त्यो एक दिनमा पनि पेन्टिङहरू तयार हुन्छ, महिना पनि लाग्न सक्छ। यस्तो ब्ल्याक एन्ड व्हाइट यस्तो खालकोलाई धेरै टाइम लाग्छ, महिना पनि जान्छ।
यहाँलाई सम्झना छ त पहिलो सुरुमा आफूले बनाएको चित्रले होइन कति आम्दानी गरेको थियो?
त्यो त्यतिखेर त 200-300 रुपियाँ जस्तो थियो।
त्यो चाहिँ केमा खर्च गर्नुभयो? हो? त्यो चाहिँ केमा खर्च गर्नुभएको थियो त?
दैनिक त्यतिखेर अब चिजहरू धेरै सस्तो थियो होइन, त्यो जिनिसै पनि अब ठुलो लाग्थ्यो त्यतिखेरको अवस्थामा।
हजुर।
अनि त्यो आधारभूत आवश्यकताहरू चिज पनि अब आवश्यक चिजहरू खर्च गर्ने
कुनै आर्ट के गरिसकेपछि आफूलाई लोभ लाग्ने, यो चाहिँ नबेचिकन आफैलाई राखौँ जस्तो हुँदैन?
लाग्छ नि, त्यो कहिले कहिले त्यस्तै हुन्छ।
त्यति माया लाग्छ नि होइन? त्यस्तो लागेको थियो कुनै चित्रहरू सम्झना छ त?
छ होला यहाँ कतैतिर। र पारिजातको यो पारिजात चिन्नुहुन्छ, विष्णुकुमारी बाई साहित्यकार, उहाँको एउटा पेन्टिङ छ त्यहाँ नौरङमा छ, यहाँ छैन।
हजुर हजुर। हजुर।
त्यो चाहिँ अब नबेच्ने हिसाबले राखिरहेको छ।
नयाँ पुस्ताहरूले चाहिँ कतिको चासो दिएको पाउनु भएको छ त?
चासोहरू फट्टफुट्टो लिइरहेको हुन्छ, यहाँ मतलब आएर हेर्नेहरूले रमाइलो मान्छ।
यो कला छ नि, यो जन्मजातै मनबाट आउने चिज हो कि पछि सिकेर पनि आउन सक्छ?
अब धेरै मान्छेको मनबाट जन्मजात पनि लिएर आए जस्तो लाग्छ मलाई होइन। अनि अब सिकेर पनि अब त्यसैमा लागि परेपछि मतलब त्यसमा लनशिला भएर धेरै गरेर लागि परेपछि सिकेर पनि गरिरहन्छ नि।
हजुर। हजुर।
अनि त्यत्रो अब कलेजहरू छ, स्कुलहरू छ होइन, त्यहाँ त प्रायः अब सिकेर चाहिँ गरिरहेको हुन्छ नि होइन। त्यसमा अब आफ्नो आफ्नो भित्र जागृत हुनु पऱ्यो नि, यो काम गरेर म यस्तो गर्न सक्छु भन्ने किसिमको भावना हुनु पऱ्यो, दिनु पऱ्यो।
हो। यो पेसामा आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
यो पेसामा आउनु यो काम त अब गाह्रो पनि हो होइन, यसमा अब लागिरहनुपर्छ, अब तुरन्तै मतलब उपलब्धि हुने चिज पनि होइन हो होइन। लागिरहँदाखेरि अब कर्म गरिरहँदाखेरि कुनै मतलब दिन चाहिँ आउँछ भन्ने विश्वास छ भनौँ। विशेष त यो कामले अब विशेष त अहिलेको अवस्था संसारको माहौल हेर्दाखेरि यो कामले चाहिँ सोखको रूपले चाहिँ गर्नु राम्रो होइन, तर यसैबाट पर्मानेन्टली गुजारा गर्न सकिन्छ भने चाहिँ अलिक त्यसमा चाहिँ अलिकति अलि यो 4-5 वर्ष यताको अवस्थाले, पहिला जुन अवस्था थियो त्यो पछिको
पेसा बनाउनु। ए